र भर्खरै तपाईँले सुनिहाल्नुभयो है, र उहाँले चाहिँ एउटा सानो गिटार बजाउने एउटा कलाको परिचय मात्रै दिनुभएको है। र एउटा कुरा चाहिँ दाजुलाई अब एउटा कुरा चाहिँ प्रश्न राख्छु है, यो तपाईँले सिक्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
यो चाहिँ म आफूले रियाज गरेर, आफै बसेर, आफूले नै उ गरेर चाहिँ मैले सिकेको हो। मेरो कोही छैन गुरु, यिनीहरू चेलाहरू। म चाहिँ आफूले सिकेर, आफूले प्र्याक्टिस गरेर, घरमै रियाज गरेर चाहिँ अहिले यति दूर आएर चाहिँ म उठेको मान्छे। मेरो कोही पनि छैन गुरु चेला, र म यसरी नै सिक्दै आएको मान्छे।
अब हाम्रो चाहिँ यस्तो हुन्छ है, हाम्रो चाहिँ गाउँ गाउँको कुना कुनामा चाहिँ यसरी कलाकारहरू चाहिँ अब लुकेर बसेको हुन्छ। छ हाम्रोमा पनि कलाकार गाउने बजाउने, तर अब कतिवटा परिस्थिति र मौका नपाएर चाहिँ अब यसरी गुम्सेर बसेको छ।
अब हामी चाहिँ आज भानु दाजुको घरमा आइपुगेको छौँ है।
र आज यसरी नै गुम्सेर बसेको हाम्रो दाई भानु राई चाहिँ है, उहाँ नै हुनुहुन्छ।
र हाम्रो भानु दाजु चाहिँ एकदमै भानु राई हाम्रो दाजु चाहिँ एकदमै गिटार चाहिँ एकदमै पहिलादेखिको बजाउनुहुन्थ्यो है।
र उहाँले चाहिँ पहिला धेरै प्रोग्रामहरूमा पनि भाग लिनुभएको हो र धेरै प्रोग्रामहरूमा पनि बजाउनु भएको हो।
र उहाँले चाहिँ गिटार भयङ्कर राम्रो बजाउनुहुन्छ। र आजको उहाँको जीवनको चाहिँ अब सानो विषय चाहिँ लिएर चाहिँ आज तपाईँहरूकोमा चाहिँ
र तपाईँले सर्वप्रथम कोसित चाहिँ बजाउनु भएको तपाईँले?
मैले त अब यस्ता कतिवटा हाम्रो म्युजिक ब्यान्ड थियो, क्लबतिर पनि, अन्य क्लबहरूतिर पनि गरेको हो, अन्य म्युजिसियनहरूसँग पनि बसेर गरिरहेको कुरो हो यो।
हामीले प्रस्तुत गरिरहेको छौँ है। र सर्वप्रथम दाजुले अब एउटा गीत चाहिँ अब तल गिटारको माध्यमबाट चाहिँ तपाईँले एउटा गीत चाहिँ दर्शकहरूलाई पहिला सुनाइदिनुहोस्, त्यसपछि हामी कुराकानी गरौँला।
अहिले र पनि फिलहाल अहिले चाहिँ अब त्यस्तो पहिलाको जस्तो चाहिँ अब प्रायः प्रायः पनि भएर गयो। अब सबैले अब माया मानेर जाँदाखेरि म आफै स्वयं आफूले नै प्र्याक्टिस गरेर, आफै रियाज गरेर चाहिँ आफै नै म यो उयसमा चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ एउटा उ गरेर चाहिँ अहिले मैले आफूले यो गर्दैछु। मेरो सानो एउटा कोसेली भने पनि जे भने पनि एउटा सानो एउटा धुन तपाईँहरूलाई, यो गीत यति साह्रो प्रचलित भयो कि पुष्पन प्रधानको, उहाँको एउटा सानो धुन लिएर एउटा तपाईँहरू हजुरहरूप्रति म आएको छु। र हाम्रो सम्पूर्ण बालासनका सम्पूर्ण हाम्रो यो फेसबुक लाइभमा आउनुभएका हाम्रा सम्पूर्णले राम्रो राम्रो, अस्ति पनि मैले एउटा गरेको थिएँ, दिएको थिएँ, त्यसमा यति साह्रो मिठो मिठो कमेन्टहरू, यसरी नै लाइकहरू आयो।
यो अलिक उयो गरेर ल, अलिक मिक्स गरेर।
यसरी नै हाम्रो साथीभाइहरूले माया गरिदिनु भएकोमा चाहिँ सबैभन्दा पहिला चाहिँ सर्वप्रथम म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ सम्पूर्णलाई।
सङ्गीत चाहिँ अब एउटा अब सबैभन्दा ठुलो चिज हो जसले चाहिँ हर दुःखलाई चाहिँ मेटाउँछ भनेर भनिन्छ होइन। यो चिजमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
म त एकदम विश्वासै विश्वास, सङ्गीत नै विश्वको प्राण नै भन्छ सबैले नै, सम्पूर्णले हो नि, प्राणै हो। सङ्गीतले कसैलाई रुवाउँछ पनि, कसैलाई मान्छेलाई एउटा इमोसनल पनि गरिरहेको नै छ, देखेको छु मैले कतिलाई। यो कुरो चाहिँ अब मलाई पनि थाहा भएको कुरो हो। सङ्गीतमा चाहिँ अब लागु परेको पनि म धेरै नै भएँ। अब धेरै भन्दाखेरि 20-22 वर्ष चाहिँ मैले अहिले लागिसकेँ, टेकिसकेँ भनौँ, यो सङ्गीतको उयसमा माध्यममा चाहिँ हिँडेको अहिलेसम्म।
तपाईँले फर्स्ट प्रोग्राम मतलब फर्स्ट यस्तो कन्सर्टहरू चाहिँ प्रोग्रामहरू चाहिँ कहाँनिर गर्नुभएको थियो?
सबैभन्दा पहिला चाहिँ मैले प्रोग्रामहरू यो यसरी नै यो हामी सानो नानीहरू लिएर गाउँकै एउटा हाम्रो डेभिड म्युजिकल ग्रुप थियो, यो ब्यान्डमा चाहिँ मैले नानीहरूलाई बहुत दोहोऱ्याएर हिँडेको मान्छे पनि हो। नानीहरू अहिले कतिजना त बिहा गरेर कोही कहाँ कोही कहाँ भयो, र यसरी नै हाम्रो डेभिड म्युजिकल चाहिँ यसरी नै टुट्दै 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 गयो। बिहा भएर जब गएपछि हाम्रो सकिँदै गयो, त्यहाँदेखि मैले छोडेको पनि थिएँ, यो बजाउनु ओर्नु गर्नु पनि सबै छोडिसकेको थिएँ।
अब तपाईँलाई भनौँ भन्दाखेरि जस्तै अब नेपालमा सङ्गीतको क्षेत्रमा धेरै उठेको छ मान्छेहरू, वहाँनिर त ठुल्ठुलो गायकहरू हुन्छ।
हजुर
अब यहाँबाट जानेहरूले पनि कतिजनाले अब चान्स मौका पाएर आज गाइरहेको छ है, तर हाम्रो दार्जिलिङमा चाहिँ त्यो सब चिज छैन होइन।
हजुर
अब त्यो सुन्दा दुःख पनि लाग्छ छैन। अब हाम्रो यसरी गाउँ गाउँमा लुकेर बसेको जुन चाहिँ कलाहरू छ त्यो कलाहरू चाहिँ प्रशस्त रूपमा चाहिँ अब फैलिनु पाएको छैन है।
हजुर।
र यो विषयमा चाहिँ तपाईँले आउनु भविष्यकोहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
म त अब जति सक्दो सबैभन्दा पहिला त आफ्नो उयो नै हो, यो चाहिँ एउटा सिक्नु नसिक्नु, अब बजाउनु नबजाउनु पनि यो आफ्नो आफ्नो उयो हुन्छ उनीहरूलाई हो। तर मैले चाहिँ जति सक्दो यो सिकेको नै राम्रो, किनकि यसमा चाहिँ के भन्दाखेरि यो लाइनमा गयो भने चाहिँ मान्छे कतिजना अब काम नभएर के नभएर यिनीहरू अघि कोही चिया पनि गाँजा भाङ धतुरो ड्रग्स खाएर के खाएर यस्तो भएर चाहिँ जाँदैछ। तर यो कुरोमा चाहिँ हाम्रो नानीहरूले टाइम दिएर चाहिँ यो कुरोमा चाहिँ ध्यान दियो भने चाहिँ अति नै राम्रो हुन्थ्यो। कतिवटा कुरो त्यस्तो कुरोहरू नराम्रो कुरोदेखि यिनीहरू मतलब बाँच्थ्यो, यिनीहरू यस्तो कुरोमा चाहिँ एउटा ऊ हुन्थ्यो भन्ने कुरो चाहिँ मलाई छ।
हजुर, तपाईँको यो चाहिँ एकदमै राम्रो कुरो हो है तपाईँको।
हजुर।
र दर्शकवृन्द है, र आज चाहिँ हामी भानु दाजुको घरमा चाहिँ आज भानु दाजुसँग हामी धेरै बातचित गर्न थाल्यौँ। यहाँ चाहिँ के भयो भन्दा अब समयको अभाव पनि भयो, फेरि लाइट पनि छैन। हामी त चाहेको थियौँ, हामीले जुन कुरो सोचेको थियौँ आज त्यो कुरा चाहिँ पुरा भएन। तरै पनि आज हामी भानु दाजुसँग जुन कुराकानी भयो त्यो धेरै मिठो लाग्यो है। र भानु दाजुहरूले चाहिँ तपाईँलाई चाहिँ अब भानु दाजुले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मिठो धुन बजाएर चाहिँ तपाईँहरूलाई सुनाइदिनुहुन्छ।